रमाइलो भएको थियो। त्यसपछि उनीहरू घरतिर गए, म चाहिँ बिहान फेरि 3 बजे उठेर लागेँ कामतिर। म चाहिँ रानी बगिया पुगेको थिएँ होइन, ब्राइडलाई रेडी गर्दा गर्दा हेर्नु न आँसु निकालेर यस्तो छ। अनि त्यसपछि उहाँलाई यसरी रेडी गरेँ, कस्तो प्रिटी देखिया कि उहाँ होइन, यस्तो राम्रो देखिनु भएको थियो। अनि अलिकति लजाउनु रहेछ फोटो खिच्दाखेरि, अलिअलि लजाइराख्नु भएको छ। उहाँलाई रेडी गरिसकेपछि फेरि मलाई अर्को लोकेसनमा पुग्नुपर्ने थियो, जोइकुटी। त्यसपछि म फर्केर फेरि जोइकुटी आएँ। जोइकुटी आइसकेपछि फेरि उहाँलाई रेडी गरिदिएँ। उहाँ पनि अब अलिकति फोटो खिच्नलाई अलिकति लजाउनु रहेछ है, बल्ल तल्ल अलिअलि मिलाएर मैले फोटो भिडियो लिएँ। त्यसपछि फेरि मलाई अर्को दिन, अघिल्लो दिनको चाहिँ रिसेप्सन ब्राइडलाई रेडी गर्नुपर्ने थियो। सो म फेरि लागेँ फर्सा टिकटतिर। अनि उहाँहरूको पूजा सकेको रहेछ, एकछिन वेट गरेँ। वेट गरिसकेपछि उहाँको पूजा सकियो। त्यसपछि मैले उहाँलाई रिसेप्सनको लागि रेडी गरेँ। उहाँलाई रेडी गरेपछि हामीलाई फेरि पुग्नुपर्ने थियो पिप्राबाट भित्र बरुवा भन्ने ठाउँमा रिसेप्सन ब्राइडलाई रेडी गर्नुपर्ने। अनि भोक लागेको थियो, एउटा केरा खाँदै खाँदै हिँडेँ है। गुगल लोकेसन हेरेर हिँडेको त यस्तो जङ्गलमा पुऱ्याइदियो हामीलाई। फेरि फर्केर रोडमा आएर बल्ल बल्ल रोड पत्ता लगाएर हामी पुग्यौँ उहाँको घरमा। अनि उहाँको घरमा पुगिसकेपछि उहाँलाई रेडी गरेँ। अनि रिसेप्सनको लागि उहाँ बाहिर जानुभयो। अनि म चाहिँ बिहानदेखि केही नखाएको, भोकले पुरा छटपटाइरहेको थिएँ। अनि खाना खाइहालेँ। त्यसपछि लागेँ म घरतिर बाँदर हेर्दै हेर्दै।
अब घर पुगेर एकछिन सुत्छु, रेस्ट गर्छु भन्ने सोचेको थिएँ। के को रेस्ट गर्नु नि, साँझ बहिनीको बर्थडेको लागि प्लान गराएको थिएँ, म त भुसुकै बिर्सेरहेछु। अनि हत्तपत्त छिटो रेडी भएर फेरि हामी लाग्यौँ सिद्धार्थ कटेजतिर। त्यहाँ पुग्दा भने दिदी अनि बहिनीको साथीहरू आइपुग्नु भएको थियो।
बहिनी फेरि सरप्राइज पाएँ भनेर मक्ख पर्दै खुसी हुँदै टिकटक बनाउँदैछिन् है। बहिनी त खुसी भइन्, तर आफ्नो हालत पनि एकदम खराब भएको थियो। कतिखेर घर गएर सुतौँ जस्तो भएको थियो है। आरोहीको ड्याडी र अनि अङ्कु पनि आइपुग्नु भयो। त्यसपछि सबैजना यहाँ केक कटिङको लागि वेट गर्दै बसेको थियौँ। फाइनली सबैजना आइपुगेपछि केक कटिङ भयो। बहिनी एकदम खुसी हुँदै सेलिब्रेसन गरिरहेको थिइन् अनि हामी चाहिँ ताली बजाइरहेको थियौँ। त्यसपछि सबैजनाले पालै पालो केक खुवाइदियौँ अनि गिफ्ट पनि सबैले दियौँ। सबैजना रमाइराख्नु भएको थियो। तर मेरो भने हालत यस्तो भएको थियो, हेर्नु न, म त टेबलमै निदाएछु। अरे शिव, के गर्नु, यस्तै छ।